प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 25 जुलाई 2019, तदनुसार 2076 साल श्रावण महिनाको 9 गते बिहिबार। आजको उत्साहको वचन हामीले पहिलो पत्रुस 5 अध्यायको 6 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। प्रीयहरु, हामी मानिसमा नम्रता हराउँदै गएको छ अनि हामी नम्रता नभएकै कारण हामी उग्र भएका छौँ। हामीलाई रिस ज्यादै उठ्छ। अनि यी सबै स्वभावको कारण हामी परमेश्वरबाट दिनदिनै टाढा टाढा हुँदैछौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि उहाँले हामी सबैलाई उहाँकै नजिकतामा रहेको चाहनुहुन्छ। जसरी एउटा बाबुको निम्ति सबै सन्तान बराबर हुन्छन्, त्यसरी नै परमेश्वर पिताको निम्ति तपाईं र म त्यत्तिकै महत्त्वका छौँ। उहाँले गर्नुभएको प्रेम सबैको निम्ति बराबर छ। अनि प्रीयहरु, जब तपाईं र म नम्र भएर परमेश्वरको सामुमा जान्छौँ भने अवश्य पनि उहाँले तपाईं र मलाई प्रशस्त आशिष दिनुहुनेछ। अनि यदि तपाईं उच्च पारिन चाहनुहुन्छ भने तपाईं होचिनै पर्छ, परमेश्वर र मानिसको अगाडि नम्र हुनै पर्छ। जब तपाईमा नम्रता आउँछ भने परमेश्वरले तपाईको निम्ति अरू धेरै आशिषको बाटोहरू खोलिदिनुहुनेछ। अनि तपाईं र मेरो नम्रताले परमेश्वरको जीवित सुसमाचारको कार्य हुने गर्दछ। याकूबको पुस्तक 4 अध्यायको 10 पदमा यसरी लेखेको छ, प्रभुको सामने आफूलाई विनम्र तुल्याओ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। आजको दिन परमेश्वरले हाम्रो हृदयमा नम्रता हालिदिनु भएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।